हेलो हेलो, शुभरात्रि साथीहरू सबैलाई। हामी चाहिँ आज अचानक रातिको यात्रा गर्न पर्यो। टिकट कन्फर्म भयो, त्यस कारणले अचानक हामी निस्किँदैछौँ। बाई बाई बिनागुडी। ल हिँड्ने है, झोला बोकेर लाउरेहरू राति राति केही देखिँदैन। रातिको 11:30 बजेको छ तकरिबन। हामीले गाडी भनेका छौँ, गेटमा गाडी आइसकेको छ। हामी चाहिँ यतिखेर रेलवे स्टेसनमा अचानक सिट कन्फर्म भएर हामी चाहिँ रातोरात भाग्नु पर्यो। स्टेसनमा छ यतिखेर। अहिले रातिको 12, 12:30 हुन लाग्यो। 4 बजेको ट्रेन हो हाम्रो। अझै लगभग 3.5 घन्टा यहाँ चाहिँ हामी मच्छर धपाउँदै बस्ने हो। मच्छर चाहिँ एकदमै डेन्जर लागिरहेछ। मैला छ स्टेसन, यस्तै छ, स्वाभाविक कुरा हो। मच्छर जहाँ मैला त्यहाँ त लाग्छै लाग्छ। के गर्ने आजको रात मच्छरको साथ धुपगुडीको बास भयो। एनिवे कन्फर्म सिट छ, मजाले सुतेर गइन्छ। यस्तै छ, मच्छर धपाउँदै मध्यरातिमा के गर्ने, यस्तै छ जिन्दगानी है। ल रमाइलो। बहुत मुश्किल है, बहुत मुश्किल है रे, मच्छर लग रहा है। अच्छा है कि मौसम थोड़ा ठंडा है, थोड़ा बहुत बारिश हो रखा है, सो इतना गर्मी फील नहीं हो रहा है। वेटिङ टाइम कति मुस्किल हुन्छ वेटिङ समय बिताउनको लागि। अझै 3 घन्टा छ। रात के हो दिन के हो बराबर जिन्दगी। रातिको 1 बजेर 39 मिनटको अवस्था हो। हामी अझै पनि वेटिङमै। यस्तो छ। म चाहिँ कहिले यता तल्दै कहिले उता तल्दै, यस्तै छ पारा। रात कटाउनु पर्यो, बिहानको 4 बजाउनु पर्यो। जस ट्रेन चाहिँ अन टाइम छ, टाइममा आइपुग्छ होला, त्यसपछि सुत्ने होला, कोही बात छैन। कहिलेकाहीँ यस्तो पनि दिन यस्तो पनि रातको अनुभव लिनुपर्छ। अनुभव त धेरै भइसकेको छ, फेरि पनि केही छैन, जसोतसो सबै तरिहाल्छ। जो हुन्छ राम्रो हुन्छ, जे हुन्छ राम्रो हुन्छ, जे जसो हुन्छ राम्रोको लागि हुन्छ, भन्दा जस्तै हो। ल काफी लङ टाइमको वेटिङ पछि हाम्रो ट्रेन पनि फाइनल्ली आइसकेको छ। ल आयो। B2, B3, B4 एकदम करेक्ट जग्गामा। चलो यो हो हाम्रो कोच। बट ल फाइनल्ली आइपुग्यो सिटमा। अब चाहिँ आरामले सुतिन्छ। अवध आसाम एक्सप्रेस हो। यस्तै छ साथीहरू। आज चाहिँ रातभरि स्टेसनमा मच्छर पालियो होइन, अब च्याम्मै हो। फाइनल्ली सिट मिल्यो, सिट मिलाइयो। अब सुत्ने तर्खर कसियो। रातभरि एक झिमिक पनि गरिएन। अब चाहिँ मजाले सुतिन्छ। राति सुतिएन, अब दिनमा सुतिन्छ। ओके साथीहरू, बाई बाई, फेरि भेटौँला। यहाँभन्दा अगाडिको यात्रा कस्तो हुन्छ, भिडियोलाई अगाडि कन्टिन्यू गर्ने कोसिस गरौँला। अहिलेको भिडियो भने यति नै। हेर्दै गर्नुहोला, कस्तो लाग्छ भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you.